नमस्ते, यो खाङान्दोको जिन्जी भन्ने ठाउँ हो। जिन्जी भन्ने ठाउँबाट हामी पारी खोक्कुम भन्ने ठाउँमा जाँदैछौँ। दिउँसोको समय छ, ज्यादै मनमोहक र रमाइलो दृश्य छ। पारी पारी देख्न सक्नुहुन्छ तपाईँले ठुला ठुला जहाजहरू, माछा मार्ने पानी जहाजहरू धेरै छन्। मानिसहरू मिहिनेतपूर्वक काम गरिरहेका छन्। यी मानिसहरूलाई समयको कुनै प्रवाह हुन्न, मिहिनेतमा रमाउँछन्, मिहिनेतमै काम गर्छन्। यो पनि हामी चढिरहेको जहाज पनि एउटा ठुलो जहाज नै हो, जसमा विभिन्न गाडीहरू, विभिन्न मान्छेहरू सबै अटाउँछन्। प्रत्येक 20-20 मिनट र आधी आधी घन्टामा यो ठाउँबाट यो जहाज छुट्ने गर्दछ, जसमा मानिसहरूले विभिन्न सवारी साधनहरू पनि यही जहाजमा राखेका छन्। यसैमा हामी यात्रा गरिरहेका छौँ। पर चाहिँ त्यो ठाउँमा तपाईँ अफिस देख्नुहुन्छ, जो हामीले टिकट काटेर चढ्नु पर्दछ। कोरियन पैसा 600 वेगन तिरेर हामी यो एक ठाउँबाट अर्को ठाउँमा गइरहेका छौँ, जसमा बढीमा समय 10 मिनट मात्र लाग्छ। हाम्रो ड्राइभर चाहिँ यहाँ माथि हुन्छ, उसले यहाँ सबै समय सिद्धिएपछि एकुरेट टाइममा यो स्टार्ट गर्ने गर्दछ। पर तपाईँ देख्नुहुन्छ टिकट काट्ने मानिसहरू, जसले सबै त्यहाँ समय एकुरेट समय मिलेपछि त्यहाँबाट जहाज स्टार्टको लागि सिग्नल गर्छ, अनि त्यसपछि ड्राइभरले जहाज चलाउँछ। पारी पारी देख्न सक्नुहुन्छ तपाईँले, मनमोहक पहाडहरू देख्न सक्नुहुन्छ। फुलहरू फुल्न सुरु गरिसकेका छन्। माझीहरूले विभिन्न जाल बिछ्याएका छन्। जहाजले सिग्नल देखाइसकेको छ, जहाज स्टार्ट भइसकेको छ। जहाज स्टार्ट भइसक्यो। अब हामी त्यो ठाउँको लागि चुलबाल हुँदैछौँ, अर्थात् त्यो ठाउँमा हामी गइरहेका छौँ। माथि देख्नुहुन्छ तपाईँहरू, ड्राइभरले कति मान्छे छन् के छन् सबैको हिसाब गरेर वर्णन गरिरहेछ। त्यही वर्णनअनुसार हामी गइरहेका छौँ। विभिन्न कोरियन व्यक्तिहरू प्राकृतिक सिन हेरेर रमाइरहेका छन्। यो विभिन्न टापु टापुले भरिएको ठाउँ हो यो वान्दो भन्ने। पारी तपाईँले देख्न सक्नुहुन्छ साना साना टापुहरू छन्, जहाजहरू छन् वरिपरि। यो ठाउँ विशेष गरी माछा पालन, माछा उद्यमको लागि प्रसिद्ध छ, जसमा सनबोक अर्थात् यसलाई अङ्ग्रेजीमा एबालन भन्छन्, त्यसको लागि प्रसिद्ध छ। अनि ख्वाङ्गो भन्ने माछा पनि छ, जो पनि स्वास्थ्यको लागि लाभदायक मानिन्छ, त्यसको लागि पनि यो ठाउँ प्रसिद्ध छ। जहाज हिँडिरहेको छ, जहाज फर्किरहेको छ। हामी त्यो ठाउँको लागि त्यो दिशातर्फ गइरहेका छौँ। तल पनि जहाजमा देख्न सक्नुहुन्छ कोरियनहरू कति मिहिनेती हुन्छन्। 10 मिनटको यात्रामा पनि उनीहरू गाडीमाथि बसेर आफ्नो काम गरिरहेका छन्, आफ्नो पेसामा रमाइरहेका छन्। पारी पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, आफ्नो पेसामा मान्छे रमाइरहेका छन्। यहाँ मान्छेलाई त्यति फुर्सद हुन्न, आफ्नो पेसामा व्यस्त हुन्छन्। विभिन्न टापुहरू देख्न सक्नुहुन्छ, सानो सानो टापुहरू भरिएको ठाउँ हो पारी पारी, जसमा यो ठुलो जहाजले एक ठाउँबाट अर्को ठाउँमा लग्ने गर्छ। जहाजले आफ्नो गति लिएछ, स्पिड बढाएकोमा हर्न बजाइरहेको छ। हामी त्यस दिशातर्फ गइरहेका छौँ। हस्, धन्यवाद।